दर्शकहरू नमस्कार। दर्शकहरू, निमा डिजिटल भ्यूमा आज म तपाईँहरूको लागि एउटा नयाँ भिडियो, यो अटोमोबाइल सेक्टरको एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई स्वागत गर्दै म अटो व्यवसायीहरूको बारेमा पनि, उहाँहरूको व्यवसायको बारेमा एउटा राम्रो भिडियो बनाएर उहाँहरूको प्रचार प्रसार गर्दै मद्दत गर्ने उद्देश्यका साथ म आज शुभारम्भ दाजुभाइ अटोमोबाइल्स प्रालीमा आइपुगेको छु। आज म शुभारम्भ दाजुभाइ अटोमोबाइल्सको प्रोप्राइटर श्री विक्रम तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु। विक्रम सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुरलाई पनि स्वागत छ निमा सर।
हस्।
यो शुभारम्भ दाजुभाइ अटोमोबाइल्स प्रालीमा यहाँलाई
हस् हस्, यहाँलाई त। अनि विक्रम सर, गाडी त म यो बाटोबाट निकै हिँडेको हिँडेको गरेको छु, गाडी तपाईँले निकै बेचा बेचाइ गरिरहनुहुन्छ होइन, के छ यसको राज? तपाईँले दिनदिनै गाडी बेचेको चेन्ज भएको जस्तो देखाएको छु। तपाईँको यो एकदमै सस्तो गाडी दिएर अरू ठाउँको भन्दा कम्पेरिजनमा, तुलनात्मक रूपमा निकै सस्तो गाडी दिएर यो बिक्री भएको हो कि तपाईँका गाडी राम्रो हो कि खास के हो सर यसको रहस्य?
गाडी पनि एकदमै राम्रो। त्यस्तै गरी मार्केट भ्यालु भन्दा चाहिँ एकदमै सस्तो मूल्यमा पनि गाडी पाउने भएको भएर चाहिँ हामीसँग चाहिँ ग्राहकहरू आएर सन्तुष्ट भएर चाहिँ गाडीहरू लानु भएको भएर चाहिँ हामीसँग गाडीहरू चाहिँ फेरि फेरि गाडीहरू चाहिँ रहेको छ।
हजुर।
हामीसँग चाहिँ अहिले पनि फेरि गाडीहरू चाहिँ टनक्कै छ।
हस् सर, अब हजुरले यो गाडी कुन कुन गाडी छ कसरी चाहिँ यसो बताइदिनु न है त।
यो जापानिज कम्पनीको डाइहात्सु सिरेन, अहिलेसम्म सिङ्गल ह्यान्डेड, ओरिजिनल पेन्ट पनि छ, गाडी एकदमै फ्रेस छ। 2007 मोडलको गाडीमा केही पनि खर्च छैन। यसको मूल्य चाहिँ जम्मा 8 लाख रुपियाँ मात्रै राखेको छ।
8 लाख भने त सस्तै रहेछ नि सर।
त्यो जापानिज ब्रान्डको गाडी जम्मा।
यसको के छ सर, माइलेज कतिको दिन्छ यसले? त्यो चाहिँ?
माइलेज यसले 12-13 दिन्छ।
ए।
माइलेज पनि एकदमै हाई दिने, मेन्टेनेन्स कस्ट पनि एकदमै लो कस्टमै बन्ने गाडीहरू एकदमै बढी मात्रामा रहेको छ। त्यो पनि रिसेल भ्यालु पनि एकदम हाई रहेको। यो चाहिँ 2001 मोडलको, जम्मा यसको मूल्य चाहिँ 5,50,000। यो 2009 मोडलको, यसको मूल्य जम्मा 7,75,000। त्यसै गरी यो रहेको छ 2008 मोडलको, यसको मूल्य चाहिँ जम्मा 7,50,000।
अनि अर्को सर यो?
यो चाहिँ 2004 मोडलको, एकदमै फ्रेस छ। यो चाहिँ जेन गाडी, यसमा चाहिँ एसी मात्रै हुन्छ। यसको मूल्य चाहिँ जम्मा 5,50,000। मारुति सुजुकी कम्पनीको यो पनि जेन गाडी एकदमै फ्रेस छ, केही खर्च गर्नु पर्दैन। एक्सिडेन्ट रेकर्डको लागि त 100% लिखित ग्यारेन्टी नै हुन्छ यहाँहरूलाई।
ओके।
यहाँले जुनसुकै समय पनि गाडी बेच्न चाहनुहुन्छ भने 100% बाइब्याक ग्यारेन्टी पनि पाउन सक्नुहुन्छ है।
यसमा ओके।
त्यसै गरी यो पनि मारुति सुजुकी कम्पनीको, रिसेल भ्यालु त मारुति सुजुकी भन्ने बित्तिकै यहाँहरूलाई थाहा नै भइहाल्छ, एकदमै रिसेल भ्यालु हाई भएको गाडी हो। यो चाहिँ 2005 मोडलको भिएक्सआई भेरिएन्टमा चाहिँ AC, power steering, power window लगायतका अप्सनहरू पाउन सक्नुहुन्छ। गाडी पनि एकदमै बबालै फ्रेस छ, कलरहरू भर्खरै गरेको चिटिक्क, एउटा सिङ्गल स्क्र्याच पनि छैन। टायर चारैवटा नयाँ, भित्रको इन्टेरियरहरू एकदमै निट एन्ड।
अर्को।
अनि त्यसै गरी यो रहेको छ मारुति सुजुकी कम्पनीको जेन एस्टिलो 2008 मोडलको। यो पनि गाडी एकदमै फ्रेस। यसको फिचरको कुरा गर्नुपर्दा AC, power steering, power window, Android remote control लगायतका फिचरहरू पाउन सक्नुहुनेछ। यसको मूल्य चाहिँ हामीले जम्मा 8 लाख रुपियाँ मात्र राखेको। यसै गरी थोरै बजेटमा चाहिँ जिप गाडी, त्यो पनि अटोमेटिक गाडी चढ्छु भन्ने सोच गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि एकदमै पर्फेक्ट हुने गाडी हो यो। यो चाहिँ 2010 मोडलको चेरी टिगो। यसमा चाहिँ यहाँहरूलाई फुल अप्सन गाडी हो यो।
एसयुभी होइन त सर?
जिपमा 2010 मोडलको, यसमा चारैवटा power window, AC, heater, power steering त छँदैछ। यसमा यहाँहरूले अटोमेटिक अटो गियरको पनि मजा लिन सक्नुहुन्छ भने सनरुफ पनि रहेको छ यसमा।
यसले माइलेज चाहिँ कस्तो दिन्छ सर? माइलेज चाहिँ के छ?
यसको मूल्य चाहिँ हामीले जम्मा 10 लाख रुपियाँ राखेका छौँ। यसको माइलेज चाहिँ भ्यालीमा 10-12 दिन्छ भने भ्याली बाहिर जाँदाखेरि 14-15सम्मको माइलेज चाहिँ।
यो डिजेलबाट चल्छ कि पेट्रोलबाट सर?
हामीसँग चाहिँ प्रायः जसो सबै गाडीहरू पेट्रोलबाटै चल्ने गाडीहरू छ।
पेट्रोलबाटै हो है। ए। अनि अरू कुन छ सर अर्को एकदमै?
गाडीहरू त हामीसँग लहरै छन्। गरिखाने भ्यान हुन्छ। गरिखाने भ्यान चाहिँ हामीसँग 2007, 2008, 2010, 2012 मोडलको छानी छानी रहेको छ। 2007 मोडलको लानुहुन्छ भने यहाँले 4,50,000मै पाउनुहुन्छ। 2008 मोडलको लानुहुन्छ भने यहाँले 5 लाखमा पाउनुहुन्छ। 2010 मोडलको लान चाहनुहुन्छ भने तपाईँले 5,50,000 रुपियाँमै आउँछ। त्यसै गरी 2012 मोडलको लान चाहनुभयो भने तपाईँहरूलाई 6,50,000 रुपियाँ पर्छ।
ओके,
त्यस्तै गरी यो चाहिँ सिक्न सिकाउन हात पोसाउन, यहाँ चाहिँ भर्खर लाइसेन्स निकाल्नु भएको छ, हात पर्फेक्ट छैन भने यहाँहरूको लागि एकदमै पर्फेक्ट हुने। यो जाडो मौसममा चाहिँ जाडो छल्नको लागि पनि यहाँहरूसँग भएको बाइक स्कुटी लिएर आउनुहोस्, यो गाडी लिएर जानु। जम्मा यसको मूल्य चाहिँ जम्मा 2,50,000।
2 लाख धेरै धेरै सस्तो रहेछ नि होइन?
एकदमै हामीसँग यो चाहिँ डिओ म्याटिस इन्डियन गाडी हो, इन्डियन गाडी हो।
कुन गाडी पऱ्यो सर यो? कुन गाडी? डिओ। ए,
सामानको लागि टेन्सन छैन, सामानहरू पार्ट्सहरू मजाले पाइन्छ। त्यस्तै गरी यो चाहिँ एकदमै थोरै बजेटमा पनि अलिक कम्फोर्टेबल, अलिक लग्जरियस गाडी चढ्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ मलेसियन कम्पनीको केलिसा, पेरोडुवा कम्पनीको केलिसा गाडी हो। गाडी यो फ्रेस कन्डिसनमा रहेको छ, यो पनि केही खर्च गर्नु पर्दैन। यसमा सेमी अप्सन पाउन सक्नुहुन्छ, एसी, पावर स्टेरिङ र पावर विन्डो पाउन सक्नुहुन्छ। यो गाडीको मूल्य चाहिँ जम्मा 3,75,000 मात्र।
यो कतिको मोडल भन्नुभयो सर यो?
2005 मोडलको गाडी जम्मा 3,75,000मै। त्यसै गरी यहाँहरूको स्कुल, मन्टेश्वरी होटल, व्यवसायको लागि एकदमै पर्फेक्ट हुने र यहाँहरूको ठुलो परिवार छ भने पनि एकदमै पर्फेक्ट हुने गाडी मारुति सुजुकी कम्पनीको चाहिँ इको भ्यान एकदमै बजारमा चाहिँ एकदमै मोस्ट डिमान्डेड गाडी चाहिँ 2010 मोडलको अहिलेसम्म ओरिजिनल पेन्टमा रहेको छ। गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ। यो गाडीको मूल्य चाहिँ हामीले जम्मा 10,75,000 मात्र राखेको।
हजुर।
ल, त्यसै गरी नयाँ मोडलको एसयुभी जिप खोज्दै हुनुहुन्छ भने 2016 मोडलको एकदमै बबालै फ्रेस कन्डिसनमा रहेको रेनोल्टको डस्टर आरएक्सएल भेरिएन्टमा पेट्रोल भर्जनमा चाहिँ हामीले लिएर आइसकेका छौँ। यो गाडीमा चाहिँ यहाँले 50% फाइनेन्स सुविधा पनि लिन सक्नुहुनेछ। गाडी एकदमै फ्रेस कन्डिसनमा छ, टायरहरू सबै नयाँ, कलरहरू चिटिक्क, इन्जिन पनि सिल प्याकै रहेको छ। यो गाडीको मूल्य चाहिँ हामीले जम्मा 19 लाख रुपियाँ मात्र राखेका छौँ।
अफरोड पनि जाने भएन सर मजासँग?
जिप भनेपछि अफरोडसम्म जताततै मजाले।
ओके, 2000 कति मोडलको भन्नु सर यो?
2016 मोडलको जम्मा 19 लाख।
19 लाख। गाडी पनि चिटिक्क नयाँ रहेछ नि होइन?
गाडी नयाँ नै छ, केही खर्च गर्नु पर्दैन, पेट्रोल हाल्ने मजाले कुदाउने मात्रै हो। पहिला पहिला चाहिँ यस्तो गाडीहरू चाहिँ लग्जरियस गाडीहरू चाहिँ नाट्य राजा महाराजाहरूले मात्रै चढ्नुहुन्थ्यो। अहिले चाहिँ शुभारम्भ दाजुभाइ अटोमोबाइल्समा यहाँहरूको लागि भनेर चाहिँ हामीले बिक्रीमा लिएर आइसकेका छौँ। गाडी जम्मा 5,75,000मै एकदमै लग्जरियस गाडी खोज्दै हुनुहुन्छ भने यो गाडी चाहिँ यहाँहरूको लागि बेस्ट हुन्छ। एकदमै फ्रेस कन्डिसनमा, चारैवटा टायर पनि नयाँ छ, कलरहरूको एउटा फाइनल स्क्रैच पनि छैन, एकदमै फ्रेस कन्डिसनमा छ। यो गाडीको मूल्य चाहिँ जम्मा 12 लाख रुपियाँ मात्रै राखेका छौँ है।
यसमा पनि फाइनेन्सिङहरू केही हुन्छ कि हुँदैन?
फाइनेन्स यसमा चाहिँ फाइनेन्स हुँदैन। 2014 मोडलभन्दा माथिको गाडी जुनसुकै गाडी लिन चाहनुहुन्छ भने यहाँहरूको डकुमेन्टको आधारमा चाहिँ 50% सम्मको फाइनेन्सको सुविधा चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद हजुरलाई पनि धन्यवाद।
नमस्कार, नमस्कार।